जो भ्रष्टाचारी छन्, अहिले मिडियामा देखेका ठुल्ठुला टाउकेहरू छन् नि, तिनलाई लगेर टुँडिखेलमा लगेर झुन्ड्याएको आभास दिलाउनुपर्छ, देखाउनुपर्छ, ताकि त्यो गर्दाखेरि अरू जनताहरूले ए यस्तो हुँदो रहेछ भन्ने देखेर भ्रष्टाचारीलाई चाहिँ न्यूनीकरण गर्न सहयोग गर्छ।
यो सानोदेखि ठुलाले अत्याचार गरी घुस खाएर कामै गर्न दिँदैन। त्यही यिनीहरूलाई टुँडिखेलको खरीको बोटमा बाँधेर।
यो कारबाही भ्रष्टाचारीलाई कारबाही गर्न सरकारले केही गरी गरेन भनेदेखि जनता सबै मिलेर टुँडिखेलमा ल्याएर पाटा कसेर।
अब प्रमाण पुगेको छ भने जति सक्दो ठुलो कारवाही भयो, अरू देशमा जस्तै फाँसी दिँदा पनि हुन्छ भन्ने भन्छु म।
नियम चाहिँ कडा राखिदिनु पर्यो भ्रष्टाचारी विरुद्ध चाहिँ, कडा भन्दा एकदम कडा, उसलाई सकभर फाँसी दिँदा के फरक पर्दैन त्यस विषयमा।
यो भ्रष्टाचार न्यून गर्नलाई प्रत्येक नेताहरूमा नैतिकवान हुनु पर्यो र भ्रष्टाचारीहरूले आफ्नो पछि अर्काको पछि नभनिकन सख्त कारवाही गरेर गर्नु पर्यो।
भ्रष्टाचार न्यूनीकरण गर्नलाई सरकारले जुन कानुन बनायो त्यो कानुनको कार्यान्वयन गर्नु पर्यो।
कर्मचारीहरूलाई पनि देशभक्तहरूलाई पनि यसो चाहिँ के अरे उनीहरूलाई सुविधाको बन्दोबस्त गर्ने। त्यसपछि
जनचेतना नै जगाउनु पर्यो, सबैले आफ्नो आफ्नो ठाउँमा नियम पालना गरेर काम गर्नु पर्यो।
त्यसकारणले चाहिँ नि एउटा भ्रष्टाचारको मूल कारण चाहिँ नि एउटा महिला पनि हो। महिलाले चाहिँ नि घरमा चाहिँ नि भनौँ श्रीमानलाई चाहिँ आउन साथ।
जबसम्म जनता सक्षम र सबल र अवेरनेस हुँदैनन् तबसम्म हामीले देशसँग खोजिने सुरक्षा ती चाहिँ अलि टाढा रहन्छन्।
यो बलात्कार र भ्रष्टाचारको विषयमा एकदम गहन भएर सोध्नुपर्ने स्थिति आएको छ।
तीनबाट भ्रष्टाचारको कुरा गर्नुभन्दा भ्रष्टाचार त अब झन् भन्नै पर्दैन, अहिले त बर्निङ इस्यु होइन। अब कसले 70 करोडले भन्छ, कसले के भन्छ, आफ्नो ठाउँमा बसेर काम गरिराखेनन् सबैले।
अहिलेको स्थितिमा यो देशलाई भताभुङ्ग लथालिङ्ग बनाएर खाने र चुस्ने सिवाय केही नभएको हुनाले जसरी हुन्छ देश बचाउनको लागि यो देशमा वैकल्पिक।
युट्युब च्यानल ब्राइट नेपाल कम्युनिटी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूमा म राजन कोइरालाको नमस्कार। कार्यक्रम जनताको बोलीमा जनताकै विचारहरू समेट्ने हामीले प्रयास गरेका छौँ। जुन विचार सम्बन्धित निकायसम्म पुगोस् त्यही नै कार्यक्रमको मुख्य उद्देश्य हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार युट्युब च्यानल ब्राइट नेपाल कम्युनिटीबाट प्रसारण हुनेछ। आजको विषयवस्तु मौलाउँदै गएको भ्रष्टाचार सम्बन्धी तपाईहरूले कसरी लिइरहनु भएको छ? यस विषयमा हामीले केही जनतालाई सोधेका थियौँ, उहाँहरूको भनाइ जस्ताको तस्तो हेर्नुहोस्।
नमस्कार, म राजन न्यौपाने, दुबाकोट 4, हाल चाङ्गुनारायण नगरपालिका 1 मा बस्छु। भ्रष्टाचार न्यूनीकरण गर्नको लागि चाहिँ जसले भ्रष्टाचार गर्यो त्यसले चाहिँ सरकार मिडियाहरूबाट जुन थाहा पाउँछ त्यो हो कि होइन भनेर अनुसन्धान गरेर नेपाल सरकारले अथवा सम्बन्धित निकायले तिनलाई कडाभन्दा कडा जनताको सामु लगाएर कडाभन्दा कडा कारवाही गर्नु पर्यो। एक दोस्रो विकल्प भनेको जो भ्रष्टाचारी छन्, अहिले मिडियामा देखेका ठुल्ठुला टाउकेहरू छन् नि, तिनलाई लगेर टुँडिखेलमा लगेर झुन्ड्याएको आभास दिलाउनुपर्छ, देखाउनुपर्छ, ताकि त्यो गर्दाखेरि अरू जनताहरूले ए यस्तो हुँदो रहेछ भन्ने देखेर भ्रष्टाचारीलाई चाहिँ न्यूनीकरण गर्न सहयोग गर्छ। यसरी चाहिँ नेपालको सन्दर्भमा जसले भ्रष्टाचार गर्छ त्यसलाई छुट दिने चलन छ अथवा आफ्नो पार्टी आफ्नो नाता गोता भनेर ढाकछोप गर्ने चलन छ। एकपछि अर्को काण्डहरू चाहिँ नि ले छोप्ने चलन छ। त्यसरी नछोपिकन टुँडिखेलमै लगेर यिनलाई सार्वजनिक केस मुद्दा लगाएर पब्लिक जनमानसहरू बटुलेर चाहिँ सबैको अगाडि आँखा अगाडि छर्लङ्ग हुने गरी कडा कारवाही गरेपछि भ्रष्टाचार आफसे आफ न्यूनीकरण हुन्छ। हस् त नमस्कार।
म ज्येष्ठ नागरिक हुँ, 80 वर्ष भयो। म चाङ्गुनारायण नगरपालिकामा छु। यो सानोदेखि ठुलाले अत्याचार गरी घुस खाएर कामै गर्न दिँदैन। त्यही यिनीहरूलाई टुँडिखेलको खरीको बोटमा बाँधेर चारपाटे मोड्नुपर्छ, अनि मात्रै यी तर्सेर भ्रष्टाचार गर्दैन। नत्र भनेदेखि यो अन्याय अत्याचार साह्रै भइसक्यो।
नमस्कार, मेरो नाम लक्ष्मण श्रेष्ठ हो, झौखेल वडा नम्बर 3 नगरपालिका चाँगुनारायण। यो कारबाही भ्रष्टाचारीलाई कारबाही गर्न सरकारले केही गरी गरेन भनेदेखि जनता सबै मिलेर टुँडिखेलमा ल्याएर पाटा कसेर सबले गर्नुपर्छ। यति नै हो सर मेरो।
नमस्कार, म पूजा खतिवडा। अब भ्रष्टाचारीको विरुद्धमा बोल्नु पर्दाखेरि अब प्रमाण पुगेको छ भने जति सक्दो ठुलो कारवाही भए अरू देशमा जस्तै फाँसी दिँदा पनि हुन्छ भन्ने भन्छु म। अब प्रमाण जुटेकाहरूलाई चाहिँ नछोड्नु होला भन्ने मात्रै भन्छु, अरू के भन्नु।
हजुर नमस्कार, म दिप हाङराई खोटाङबाट तत्काल अहिले यहाँ काठमाडौँमा घुमफिर कार्यक्रममा हो। भ्रष्टाचारी न्यूनीकरणको विषयमा म अलिकति केही कुरा राख्दैछु। भ्रष्टाचारीलाई चाहिँ अब हामीले सरकार मार्फत पनि हामीले र जनता मार्फत पनि उनीहरूलाई न्यूनीकरण गर्न सकिन्छ। दुईटामा एउटा सरकारले तत्काल नयाँ अभिनय चाल्नु पर्यो, उसलाई नियम चाहिँ कडा राखिदिनु पर्यो। भ्रष्टाचारी विरुद्ध चाहिँ कडा भन्दा एकदम कडा, उसलाई सकभर फाँसी दिँदा के फरक पर्दैन त्यस विषयमा कुनै पनि त्यस पछाडिको चाहिँ अब भनौँ भ्रष्टाचारीहरू नफैलाओस्, यो विषयमा हामी लागौँ। अर्को विषय छ, समाजबाट पनि उसलाई बहिष्कार गर्यो भने उसको बस्ने ठाउँ हुँदैन पक्कै, त्यस भएर पनि ऊ आफू आफैमा निर्भर रहन्छ र न्यूनीकरण यसरी हुन्छ। यति भन्दै म बिदा भन्छु है त। नमस्कार।
नमस्ते, मेरो नाम विष्णु गोजा, म चाँगुनगर नगरपालिका वडा नम्बर 2 बाट बोल्छु। यो भ्रष्टाचार सम्बन्धमा भ्रष्टाचार न्यूनीकरण कसरी गर्नुपर्छ भन्ने विषयमा दुईवटा शब्द बोल्ने गरिराखेको छु। यो भ्रष्टाचार न्यूनीकरण गर्नलाई प्रत्येक नेताहरूमा नैतिकवान हुनु पर्यो र भ्रष्टाचारीहरूले आफ्नो पक्ष अर्काको पक्ष नभनिकन सख्त कारवाही गरेर गर्नु पर्यो। यो बाहेक अरू कुनै विकल्प छैन जस्तो लाग्छ मलाई। नमस्ते।
नमस्कार, मेरो नाम श्याम खड्का, मेरो स्थायी घर ठेगाना दोलखा। चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्नलाई सरकारले जुन कानुन बनायो त्यो कानुनको कार्यान्वयन गर्नु पर्यो। जुन सरकार आए पनि कानुन त्यही रहने, तर कार्यान्वयन नहुने, त्यही नहुने जुन कानुन छ त्यसलाई चाहिँ प्रष्ट रूपमा चाहिँ कारबाही गर्यो भने त्यत्तिकै भ्रष्टाचार न्यूनीकरण हुन्छ भन्ने मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्ते।
हजुर नमस्कार, मेरो नाम पूर्णबहादुर बाखु, झौखेल, पुरानो वडा नम्बर 5, हाल चाँगुनारायण नगरपालिका वडा नम्बर 3 झौखेल। अब यो भ्रष्टाचारको विषयमा चाहिँ के भन्दाखेरि अब यो नेपाल सरकारले चाहिँ सकेसम्म भ्रष्टाचार हुन नपरोस्, गर्नु नपरोस् भनेर कर्मचारीहरूलाई पनि देशभक्तहरूलाई पनि यसो चाहिँ के अरे उनीहरूलाई सुविधाको बन्दोबस्त गर्ने। त्यसपछि अब त्यो गर्दाखेरि पनि भएन भनेदेखि अनि त्यसको लागि चाहिँ अब यो भ्रष्टाचारीहरूलाई चाहिँ उन्मुक्ति के अरे उसलाई फाँसी दिने अथवा त्यसलाई कडा रूपमा कारवाही गर्नु पर्छ भन्ने मलाई चाहिँ त्यही लाग्छ। हजुर।
हस्त, मेरो नाम पवित्रा गेलाल, भक्तपुर चाँगुनारायण नगरपालिका वडा नम्बर 3 गेलाल गाउँ। अब भ्रष्टाचार भनेको चाहिँ अब भ्रष्टाचार जुनसुकै ठाउँमा पनि अहिले यो भ्रष्टाचारको समय जस्तै भइरहेछ। यो न्यून गर्न अब जनचेतना नै जगाउनु पर्यो। सबैले आफ्नो आफ्नो ठाउँमा नियम पालना गरेर काम गर्नु पर्यो। प्रहरीहरूले पनि बढी शान्ति सुरक्षा दिनु पर्यो। अब सरकारले पनि यसलाई बढी जोड दिएर यो कसरी कम गर्न सकिन्छ भन्ने बढी यसलाई नै प्राथमिकता दिनुपर्छ जस्तो मलाई लाग्छ। हस्त, धन्यवाद।
नमस्ते, मेरो नाम किशोर बहादुर माकजु हो। मेरो जन्मस्थान चाहिँ भक्तपुर जिल्ला झौखेल, साबिक झौखेल गाविस वडा नम्बर 8, हाल चाँगुनारायण नगरपालिका वडा नम्बर 2। म हाल चाहिँ 63 वर्षमा चलिरहेछ। हालको नेपालको परिवेश हेर्ने हो भनेदेखि भ्रष्टाचार एकदम मौलाइराखेको सम्पूर्ण जनतालाई चाहिँ अवगत भएकै कुरा हो। भ्रष्टाचार मौलाउनुको मुख्य उद्देश्य भनेको गरिबीता पनि हो र नेपालको परिवेशमा चाहिँ नि यो कर्मचारी तन्त्रमा देखेको चाहिँ नि कर्मचारीहरूलाई चाहिँ नि जुन चाहिँ नि खान पुग्ने अवस्था पनि छैन। त्यसकारणले चाहिँ नि एउटा भ्रष्टाचारको मूल कारण चाहिँ नि एउटा महिला पनि हो। महिलाले चाहिँ नि घरमा चाहिँ नि भनौँ श्रीमानलाई चाहिँ आउनासाथ फलानु टोलको खरदार साहबले त यस्तो गरिरह, खरदार साहबको चाहिँ श्रीमतीले त यस्तो साडी लगाएको छ, यसरी चाहिँ खर्च गरिरहेछ, तपाईँ चाहिँ अधिकृत भएर के गर्न सक्नुभयो भन्ने चाहिँ कुराहरू गरेर चाहिँ उसको श्रीमानलाई चाहिँ भ्रष्टाचार गर्ने चाहिँ बाध्यता बनाउँछ। र राजनीतिक क्षेत्रमा पनि इच्छा र आकाङ्क्षा बढ्दै जान्छ। जबकि मानिसलाई चाहिँ दैनिक चाहिँ दाल भात खाने गरिरहेछ भने उसले चाहिँ भोलिपल्ट मासु र भात खाने चाहिँ कल्पना गरिरहेका हुन्छन्। त्यसैले गर्दाखेरि भ्रष्टाचार दिनदिनै मौलाइरहेका हुन्छन्। इच्छा र आकाङ्क्षालाई चाहिँ एउटा नियन्त्रण गर्ने, सादा जीवन र स्वच्छ विचार गर्ने हो भनेदेखि भ्रष्टाचार अलिकति कमजोर कम भएर पनि जान्छन्। र भ्रष्टाचारलाई नियन्त्रण गर्न चाहिँ कडा कानुनको व्यवस्था पनि हुनुपर्छ। र भ्रष्टाचार नैतिक शिक्षाको रूपमा चाहिँ रूपान्तरण गरेर चाहिँ एउटा साधारण चाहिँ स्कुलमा पनि त्यो शिक्षा चाहिँ अध्ययन अध्यापन गराउनु चाहिँ अति आवश्यक देखिन्छ। र अन्तमा यो नेपालमा चाहिँ हाल देखेको भनौँ न, जबकि चाहिँ सुशासन भनेको मैले चाहिँ पञ्चायती व्यवस्थामा मात्र देखेँ। जब पञ्चायती व्यवस्थामा पाँच पाँच पैसा चाहिँ घुस खाँदाखेरि उसलाई चाहिँ दण्ड सजायको भागीदार बनाउँथ्यो र हाल चाहिँ अरबौँ रुपियाँ भ्रष्टाचार गर्दाखेरि पनि दण्ड सजायको भागीदार हुने। राजनीतिक संरक्षणले गर्दाखेरि यसलाई चाहिँ भ्रष्टाचार चाहिँ अति मौलाएको पनि देखिन्छ। यदि चाहिँ भ्रष्टाचारको कडाइ कारवाही गर्ने हो भनेदेखि जबकि चाहिँ 20 खरब बराबरको बजेट चाहिँ यो उनीहरूको चाहिँ भनौँ न राज्यले चाहिँ अधिग्रहण गर्न सक्छ र भ्रष्टाचार नियन्त्रण पनि दण्ड सजाय, फाँसीको सजाय, अन्य दण्ड सजाय कडाइ भयो भनेदेखि भ्रष्टाचार चाहिँ निर्मूल हुँदै जान्छ। भ्रष्टाचार सम्पूर्ण कुरा निर्मूल त हुँदैन, समय लाग्छ। विश्वमा चाहिँ विकसित देशमा पनि भ्रष्टाचार नभएको होइन, भ्रष्टाचार भएको छ, तर चाहिँ त्यहाँ चाहिँ न्यूनीकरण छ भने हाम्रो चाहिँ प्रतिशत बढिरहेको हुन्छ। र गरिब यो मात्र होइन कि बनाउन अफगानिस्तान भयो, बङ्गलादेश भयो, भारतमा पनि भ्रष्टाचार छ, अमेरिकामा पनि भ्रष्टाचार छ, जर्मनमा पनि भ्रष्टाचार छ, बेलायतमा पनि छ। तर त्यहाँ किनभनेदेखि अलिक कम मात्र हो र अविकसित देशमा चाहिँ अलिक बढी हो। यो भ्रष्टाचार नियन्त्रण नै चाहिँ देशको सुशासन गर्ने हो भने देश चाहिँ प्रगतिमा जान्छ। जस्तै चाहिँ तपाईँको भन्सार कार्यालयमा भयो, चेकपोस्टहरूमा भयो, जब आयात हाम्रो चाहिँ सामान आयात गर्दाखेरि जस्तै चाहिँ 10 लाखको चाहिँ भन्सार राजस्व चाहिँ काट्नु छ भनेदेखि उसलाई 2 लाखको काटेका हुन्छन्, 8 लाख रुपियाँ चाहिँ त्यो भन्सारको चाहिँ कर्मचारीको मिलेमोटोले चाहिँ त्यो सिधाइरहेको हुन्छ। र त्यो चाहिँ नि बजेट चाहिँ नि माथिदेखि तलसम्म चाहिँ नि बार्गेनिङ भएर चलिरहेका हुन्छन्। र म चाहिँ नि यति भन्ने चाहिँ नि मेरो सानो शब्द यहीँ चाहिँ नि विसर्जन गर्छु। नमस्कार।
नमस्कार, मेरो नाम धर्मेन्द्र थापा, घर चाँगुनारायण नगरपालिका वडा नम्बर 3। जुन देशमा भ्रष्टाचार, बलात्कार, अराजकताको सीमाना आइरहेको छ, यो विषयमा मेरो विचारमा चाहिँ जबसम्म जनता सक्षम र सबल र अवेरनेस हुँदैनन् तबसम्म हामीले देशसँग खोजिने सुरक्षा ती चाहिँ अलि टाढा रहन्छन्। त्यसकारण स्वयं आफै पहिला जिम्मेवार रहनु जरुरी रहन्छ।
नमस्कार, म बीके माकाजु, भक्तपुर झौखेल, हाल परिवर्तित चाङ्गुनारायण नपा, वडा नम्बर 2। यो बलात्कार र भ्रष्टाचारको विषयमा एकदम गहन भएर सोध्नुपर्ने स्थिति आएको छ। अब निर्मला बलात्कारको विषय हेर्नुहोस् त एकचोटि, अहिलेसम्म त्यत्तिकै छ, न कसैलाई कारबाही गर्न सक्यो, न त हत्यारा पत्ता लगाउन सक्यो। त्यस्तै अन्य अन्य भ्रष्टाचारको कुरो गरौँ, कुनै पनि कार्यालयमा जाँदाखेरि छैन, भ्रष्टाचार छैन, के हुबहु तत्काल काम कार्य हुन्छ भन्छ, तर जब टेबल मुनिबाट पैसा छिरायो बल्ल काम हुन्छ। तसर्थ यो भ्रष्टाचार न्यूनीकरण गर्न र दुराचार र बलात्कार न्यूनीकरण गर्न यो खाडी मुलुकमा जस्तो अन्यायी, अत्याचारी र भ्रष्टाचारी दुराचारलाई कारबाही गरिन्छ नि, त्यस्तै सशक्त कारबाही गर्नुपर्छ। बस नेपाल आफसे आफ विकास हुन्छ, दुराचार न्यूनीकरण हुन्छ, भ्रष्टाचार न्यूनीकरण हुन्छ र बलात्कारीहरू आफसे आफ खतम भएर जान्छ। हस्त म यति नै भन्छु। धन्यवाद, नमस्कार।
नमस्ते, मेरो नाम सौरभ गेलाल, चाँगुनारायण नगरपालिका वडा नम्बर 3 बाट। भ्रष्टाचारको कुरा गर्नुभन्दा भ्रष्टाचार त अब झन् भन्नै पर्दैन। अहिले त बर्निङ इस्यु होइन, अब कसले 70 करोड लियो भन्छ, कसले के भन्छ, आफ्नो ठाउँमा बसेर काम गरिराखेनन् सबैले। जस्तै भ्रष्टाचार भने अब घुस लिने दिने मात्र भ्रष्टाचार भएन, त्यो चाहिँ मेन एउटा पार्ट हो। घुस लिने भने त अब हाम्रो नेताहरू सबै त्यस्तै भएर अब उनीहरूको आचरणै बिग्रेर हो कि के हो, अब देशलाई उनीहरूले देशको ढुकुटी नै रित्ताउने जस्तो अवस्थामा पुर्याइसके, सबै आफूले भरेका छन्, आफूले पेट भरेका छन्। अब अरू भ्रष्टाचार भने अब आफ्नो ठाउँमा नबसेर काम नगरिदिने त्यो पनि भ्रष्टाचार हो। जस्तै एउटा शिक्षकले चाहिँ राम्रोसँग पढाइदिएन, अब प्रफिट बढी ओरिएन्टेड भयो। जस्तै सरकारी स्कुलमा काम गर्छ एउटा टिचर, अनि सरकारी स्कुलमा पढाइदिँदैन, प्राइभेट प्राइभेट खोजेर जान्छ। जस्तै विश्वविद्यालयहरूमा पनि त्यही भइरहेछ, अहिलेको सरकारी विश्वविद्यालयमा उनीहरू चाहिँ प्राइभेटतिर बढी मनी ओरिएन्टेड भइरहेछन् होइन। अब आफ्नो सरकारी तलब आइहाल्छ अनि प्राइभेट पढाएर एक्स्ट्रा प्रफिट कमाउने सोचमा चाहिँ उनीहरू बाहिर बाहिर गइरहेछन्। त्यो पनि एउटा भ्रष्टाचारै हो, आफ्नो आचार बिग्रिनु नै भ्रष्टाचार त हो होइन। अनि अरू भने चाहिँ अब त्यस्तै हो, सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो इमान्दारितापूर्वक काम गरिदिने भने चाहिँ यो सबै कुरा न्यूनीकरण हुनसक्छ। त्यसको साथसाथै अब सरकारले पनि एउटा स्ट्रिक्ट ल बनाउनु पर्यो, अब अदालतहरूले न्याय राम्रोसँग दिनु पर्यो, अब पुलिसहरूले राम्रोसँग काम गरिदिनु पर्यो। कुनै पनि नेताहरूको यस्तो प्रेसरमा आएर अनि आफ्नो मान्छे भनेर छुट्याएर यस्तो गर्नु भएन। सबैलाई ल इक्वल हुनु पर्यो कि सबै कानुनको दायरामा चाहिँ सबैलाई एउटै उसमा तराजुमा राख्नु पर्यो, कसैलाई तल कसैलाई माथि राख्ने कुरो भएन। धन्यवाद। हस्त।
मेरो नाम रामबाबु, म 69 वर्षको भएँ। यो देशमा भएको भ्रष्टाचार, अनैतिक अधर्महरूको लागि देशमा रहेका राजनीतिक पार्टीहरूले केही गर्लान् जस्तो छैन। अहिलेको स्थितिमा यो देशलाई भताभुङ्ग लथालिङ्ग बनाएर खाने र चुस्ने सिवाय केही नभएको हुनाले जसरी हुन्छ देश बचाउनको लागि यो देशमा वैकल्पिक शक्तिहरूको उदय हुनु आवश्यक छ। धन्यवाद।
कार्यक्रम कस्तो लाग्यो? यदि मन पर्यो भने सेयर गरिदिनु होला र यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरी नजिकैको घन्टी दबाइदिनु होला। यस कार्यक्रम मार्फत तपाईँ आफ्नो विचार प्रवाह गर्न चाहनुहुन्छ भने मोबाइल नम्बर 9841849079मा सम्पर्क गर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट म राजन प्रसाद कोइराला पनि बिदा हुन चाहन्छु। नमस्ते।